घन्टीमा भोट हाल्यो भने देश बेचिन्छ, रवि र बालेनलाई भोट दियो भने देश बेचिन्छ भनेको होइन। हामी त यसै पनि देश छोडेर विदेश आएकै छौँ, हामी त बेचिएको होइन र, हामीले मनी ट्रान्सफर पठाएको छैन र। 25-30 वर्षदेखि हामीले एमाले, काङ्ग्रेस, माओवादीलाई भोट दिएर जिताएको होइन मेरो आमा बुवाले। अब नयाँलाई दिँदाखेरि कसरी देश बेचिन्छ? उनीहरू कसरी विदेशी दलाली भए उनीहरू? अब यहाँ काम गर्दाखेरि न भोक न निन्द्रा, अर्काको देशमा गएर श्रमिक गरेकै छौँ। यही श्रमिक मैले नेपालमा पाएको भए मेरो परिवारसँग म बस्नु पाउँथेन र। अब भोट बदल्ने समय आएको छ। हामीले बारम्बार तुक्का, बारम्बार गफ, बारम्बार सुनेकै हो, तर खोइ त यो बनाए त्यो बनाए भन्दाखेरि गरिबको झुपडीमा ल म छु, म पार्टीबाट गरेको भनेर कुन काम गरेर देखाएको छ त? प्रत्येक साल प्रत्येक महिना 2500देखि लाखौँ मान्छे विदेशिनु परेको छ। महिनाको 30,000 20,000 सेलरी खान पनि नेपालमा धाउधाउ हुन्छ। त्यतिको लागि पनि 2 लाख 2.5 लाख रुपियाँ तिरेर तपाईँलाई हामीले विदेशिनु खाडी मुलुक हिँड्नै परेको छ। यहाँ त जे भने नि परिवारको पारिवारिक परिवार चलाउने पारिवारिक कुराहरूलाई अलिकति पैसा कमाएपछि त हामी यहाँ आएको हौँ, हामीलाई नि परिवारसँग बस्न मन छैन र। अनि यही गर्छु त्यही गर्छु भनेर बारम्बार बाचा पत्र घोषणापत्र निकालेर देखेकै हो हामीले। खोइ त जो सत्तामा पुगेपछि एउटाले 2 वर्ष, अर्कोले 1 वर्ष, अर्कोले 2 वर्ष गरेर 5 वर्ष बिताएको होइन। नेपालमा बन्दैछ यो बन्दैछ त्यो बन्दैछ, खोइ नेपाल बन्यो होला, कता कता कहाँ कहाँ पुग्यो होला। धेरैमा नेपालमा धेरैमा बनेको कतिचोटि घुसपेट गरेर कति भ्रष्टाचार गरेर ठाउँ ठाउँ जस कच्ची रोडहरू चाहिँ पुगेको छ, तर त्यो पिच भएको छैन नि त। भएको नभएको त यहाँ जनताले हामीले ट्याक्स तिरेर हेरेकै छौँ। 10% ट्याक्स हरेक खाडी मुलुकबाट आउँछ र देश धानेको छ भने अलिकति त्यसलाई सम्मान, त्यो समय, उसको जाने खर्च कति भनेर सरकारले ग्यारेन्टी गर्न सकेको छैन। एउटा भिजा लगाउनको लागि 3 महिनादेखि 4 महिना 6 महिना कुर्नुपर्छ। त्यो पनि एक लाखको भिजामा 1.5 लाखदेखि 2 लाख 2.5 लाख 3 लाखतिर जानुपर्छ। जो मान्छे विदेश जान्छ त्यो ऋण मात्रै चुकाउनको लागि उसलाई वर्षौँ लाग्छ। वर्षौँ लागेपछि त्यो हरेक सपनाहरू उसको अधुरै रहन्छ। यहाँ न निन्द्रा न भोक, हरेक 52 डिग्रीको घाममा, 45देखि 52 डिग्रीको घाममा हामीले काम गरेको हुन्छ। अब भोट बदल्ने समय आएको छ। अब हाम्रोलाई होइन राम्रोलाई छानौँ र देश गर्नको लागि म त घन्टी छाप हो, घन्टीमै भोट दिने हो र बदल्न छ मेरो घरको मान्छेले घन्टीमै पक्का पनि भोट दिनुहुन्छ भन्ने आशा छ। हेरौँ एकचोटि भोट दिएर त हेरौँ, त्यसपछि काम गर्न सकेन र जनताको समस्या बुझेन भने जनता छँदैछ नि, फेरि उल्टाएर 0 पोइन्टमा त ल्याउँछै ल्याउँछ है। एकचोटि भोट बदलौँ, के हुन्छ त? सबैले बदल्न नसक्ला, तर सोचेर बदलौँ। हाम्रोलाई होइन राम्रो काम गर्नेलाई के अरे भोट दिउँ। बालेनले केही गरेन भन्नेहरू धेरै भुकेर हिँडेको छ नि, जो पार्टीको पछि लागेर। भोलि तैँले त्यही बालेनलाई सलाम ठोक्दै र गरिस् भन्ने त्यो तैँले धिकार्ने दिन आउनेछ होइन। देखेको हौँ हामीले, पटक पटक नारा जुलुस लाएर नि हिँडेको हौँ, एमालेको झन्डा बोकेर नि कुदेको हो, काङ्ग्रेसको झोला के अरे झन्डा बोकेर नि कुदेको हो। कतै जित्छ कि गर्छ कि भनेर हामीले हेरेकै हो। आखिर त हिँड्नै पर्ने त विदेशै रहेछ। परिवार चलाउनको लागि त आफूले आफैले बेचेर आफ्नो परिवार छोडेर विदेश हिँड्नै पर्ने रहेछ। अब सोच्ने समय आएको छ। म चाहिँ यो समय र योचोटि चाहिँ भोट घन्टीलाई दिने हो। तपाईँ कसलाई दिनुहुन्छ?